नमस्ते सेवा, welcome to my YouTube channel. अनि आज पनि मैले चाहिँ मुकबाङ भिडियो लिएर आइसकेको छु। अनि आजको मेरो स्पेसल चाहिँ के छ भन्दा धेरै आफ्टर लङ टाइम चाहिँ मैले थुक्पा बनाएको छु। अनि देख्न सक्नुहुन्छ थुक्पा। अनि मैले चाहिँ आज पानी आएर अलिक चिसो चिसो पनि थियो, अनि सो मैले थुक्पा बनाएको छु। अनि थुक्पा चाहिँ चिकनको आज चाहिँ। अनि मैले धेरै भयो क्या थुक्पाहरू नखाएको, अब यहाँ आएर झन् खाएको छैन, पहिले उता हुँदा पनि खासै खान्न थिएँ कहिले काहीँ हो। अनि सो आज चाहिँ मलाई जाडो जाडो पनि थियो क्या, होक्काइदोको चिसो, साथमा तातो तातो थुक्पा बनाएको तर सेलाइसक्यो क्या। अनि साथमा छ मेरो माउन्टेन ड्यू, ड्यू खाएपछि पुरा माउन्टेन चढ्न सकिन्छ क्या। सो ढिला नगरौँ, छिटो छिटो खाउँ, हतार भइसक्यो। अनि काँक्रा पनि छ है यहाँनिर, यसरी राखेको छु। अनि मेरो चाहिँ लेमन पाइनँ क्या मैले चाहिँ, अनि लेमन नभएकोले मैले चाहिँ यो भिनेगर यही हाल्नुपर्छ। अब के गर्नु, जे भयो भने काम चलो हो। ल यस्तो गर्ने अनि खोर्सानी हरियो, ओ my God, I don't know कस्तो भयो होइन, तर खानु हतार छ। अनि खोर्सानी मैले यति धेरै यति धेरै हरियो खोर्सानी बल्ल बल्ल पाएको नि त यहाँ आएर, अनि मैले त यति धेरै लगाएको छु। सो ढिला नगरौँ, खाउँ। ओ my God, यति धेरै थुक्पा, चिकन पनि खराएर आज मैले मस्त बनाएको छु। सो गाइज खाइहालौँ ल, पानी आइसक्यो, देख्न सक्नुहुन्छ है, यस्तो दामी तातो तातो बाफ आयो है। ल खाइ ल। झन्डै सर्के के। सुप त बबाल। सुप फेरि के को भन्नु न, आलु र टमाटरको मात्रै सुप चाहिँ, अनि मासु चाहिँ तारेर माथिबाट, अनि खोर्सानी हरियो, गाजर हरियो काटेर त्यसरी हालेको दामी भएछ। अब्बर मिठो हरियो खोर्सानी पनि पिरो पो रहेछ त हौ। यहाँको खोर्सानी खासै पिरो हुन्न के, सुप आउँदै किनेको, र यता पिरो रहेछ। मासु फेरि कस्तो मजाले तारेको मिठो भयो हौ। मासु त मिठो हुन्छ त्यत्तिकै भन्छ, बब्बाल भएछ आज। मिठो दामी, यस्तो खतरा बनाउने भइसकेको छु म पनि। काँक्रा खानु बिर्सिसक्यो। दामी भएछ हौ सुप, केही नलाएको नि। मलाई फेरि हरियो खोर्सानी देख्यो भने यति लोभ लाग्छ कि भगवान्, कस्तै खानु मन लागिहाल्छ क्या। बबाल। सरी, पिरोले क्या भयो। नेपालको मैले सबैभन्दा बढी सिकुटीको थुक्पा अब्बर मिस गर्छु कि यहाँ चाहिँ, किनभने यहाँनिर सिकुटी पाउँदैन नि त, भैँसीको सिकुटी चाहिँ, अनि त्यस्तो खालको थुक्पै पाउँदैन क्या यहाँनिर चाहिँ, त्यो सिकुटीमा थुक्पाहरू नै। अनि त्यही भएर चाहिँ अब्बर मिस हुन्छ क्या त्यो भेटाएको थुक्पा।
जाडो हुने जस्तो त कस्तो चिसो हुन्छ, अनि त्यो चिसोमा सिकुटी सरीको थुक्पा खानु, ओहो, यस्तो दामी हुन्थ्यो त्यो भेडाटारमा। अनि अकबरे खोर्सानी हरियो काटेर अनि कागती, हो my God, त्यही याद आउँछ मलाई धेरै। तर मेरो पनि कम छैन, दामी छ, दामी बनाएको छु। यहाँको रेस्टुरेन्टमा बनाउने थुक्पाभन्दा त मिठो बनाएको छु मैले। खतरा भएको छ टेस्ट चिकन थुक्पा। त्यो खानै बिर्सेको छु। चर्स। बाबाल। बबाल भएछ, पिरो पनि भयो। सुप पिउँ। बढी भयो यार अब त। इनफ। गाइज, अब चाहिँ म खान सक्दिनँ, यति धेरै छ, खाइसक्यो, अब सुप छ। अनि आज चाहिँ मेरो आफ्टर लङ टाइम थुक्पाको मुकबाङ यस्तो दामी, यस्तो मिठो भएको क्या, हरियो खोर्सानीले पनि होला। अझ यहाँ धनियाँ भएन, धनियाँ चाहिँ मैले देखेको छुइनँ क्या, यहाँ आएर पाएकै छुइनँ कहीँ पनि छु भाउदी। यस्तो दामी, यस्तो मिठो भयो होइन, धेरै पछि खाएर हो कि खै मिठै बनायो कि जस्तो पो लाग्न थाल्यो। अनि त्यही हो, पिरो पनि भयो, अब यहाँभन्दा चाहिँ म सक्दिनँ। अनि आजको मेरो भिडियो के कस्तो भयो होइन, हजुरहरूले एकदम सपोर्ट गर्नुहोस् त। अनि मलाई पुरा जागर चल्छ क्या भिडियो बनाउने, नत्र जागरै चल्दैन नि त। त्यही भएर हजुर सबैले माया गर्नुहोला, सपोर्ट गर्नुहोला। अनि भिडियो सबैजनाले हेरेर like, comment, share and subscribe चाहिँ गर्न नभुलिदिनु होला भन्दै thank you for watching my video. Bye bye.